Good morning everyone, I hope हजुर सबैजना आराम कुशल हुनुहुन्छ भन्ने कामना साथ आज पनि नयाँ भिडियो नयाँ ब्लग लिएर उपस्थित भएको छु। I hope आज चाहिँ जापानको चाहिँ गोल्डन विकको लास्ट डे 6 डे भयो होइन। अब चाहिँ गोल्डन विकको
पछाडि चाहिँ अब म चाहिँ अब रोड बाहिर निस्किनु पर्ने, रोडमा दौडिरहेको छु होइन। रोड अब यस्तै छ, रोड ट्याक्सन यस्तो छ। म चाहिँ अझ जू टाइपको चाहिँ एउटा चिडियाखानातिर जाँदैछु अनि चिडियाखाना भन्दा पनि एउटा चाहिँ फार्मिङतिर जाँदैछु। हजुरहरूलाई त्यहाँ लगेर देखाउने हुन्छ। बाटोको सिन चाहिँ यस्तो छ होइन, चिसो छ, लास्ट चिसो बढ्यो। यो मौसम केही बुझ्नै सकिनँ, जापानको मौसम चिसो छ होइन। गाडी यस्तो धुमै धुमै परिरहेको छ र पनि हामी चाहिँ गइरहेको छौँ। अब बाटोको सिचुएसन यस्तो छ होइन, एकदम क्लियर बाटो छ होइन। त्यही हो। अब यहाँदेखि चाहिँ हामी अब अलिकति धेरै डिस्टेन्स झन् झनै हामीलाई 30 मिनट जस्तो लाग्छ होला। हजुरहरूलाई देखाउने चाहिँ स्टे ट्युन। यो भ्यू देख्दा त है के भएको है, यो फोहोर त अलिअलि बनाउनुपर्छ, अलिअलि राख्नुपर्छ नि, फोहोर बाटो हुँदी प्लास्टिकहरू फाल्नुपर्छ। के साह्रो फोहोर बनाएको यार, यो यसरी त हुँदैन नि त। अनि जापानले नेपालको पनि केही कुरा सिक्नु पऱ्यो क्या, नेपालदेखि नेपालीहरूदेखि पनि नेपाल जाने अलिअलि फोहोर सोहोर नेपालदेखि सपोर्ट बोकेर ल्याउने, अलिअलि फोहोर पनि फालिदिनु पऱ्यो क्या। यसरी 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 यो टलक्क टल्काएर हुँदैन यस्तो हाइवे यस्तो। फेरि यसलाई हाइवे चाहिँ भन्दैन, यो चाहिँ 6 लेन्सको बाटो हो। यो चाहिँ 6 लेन्स, अब यो नर्मल हाइवे, यो चाहिँ रुखको डोरो भन्छ यसलाई चाहिँ। अब यहाँदेखि चाहिँ हाई टेन्सनदेखि चाहिँ अब हामी चाहिँ यो डिस्टेन्सनमा आइपुग्नु लागेको छौँ होइन। थोरै अगाडि गएर चाहिँ हामी चाहिँ दायाँ मोड्नु पर्ने अवस्था हुन्छ। र पनि अब दायाँ मोडे पनि अब जस हजुरहरूलाई चाहिँ म अब यहाँदेखि चाहिँ एकैचोटि अब जुन हाम्रो डेस्टिनेसन एरिया हो त्यहाँ लगेर हजुरहरूलाई म सब कुरा देखाउने नै छु, हेर्दै गर्नु होला है त। Stay tune, more again stay tune. यहाँदेखि हामी राइट टर्न गर्छौँ है त। ल हस् हस्, हेर्दै गर्नु होला। यो चाहिँ सानो बोर्ड राखिदिएको छ। अब यहाँदेखि ट्याक्क हामी भित्र बस्यौँ। चल्ला सल्ला भएको ठाउँ पुरा चल्ला हेर्न मनपर्छ क्या। फेरि मलाई नेपालमा पुरा चल्ला व्यापारी गरे जस्तै चल्ला। यसरी चाहिँ अब बाहिर आउनुपर्ने स्थिति भयो। यसलाई चाहिँ के भन्छ, मयुर टाइपको हुन्छ, हाँस हाँस टाइपको हुन्छ, के हो त यो? म चाहिँ अब त्यतातिर जाँदैछु होइन। पुरा यो कुखुरा हो होइन, यो हाँस टाइपको पनि कुखुरा टाइपको पनि छ। यो चाहिँ पुरा कालेज हो कि के हो राम्ररी मलाई थाहा भएन होइन। तर एकदम राम्रो टर्की टाइप, टर्की कुखुराहरू छ होइन। टर्कीहरू पुरा मयुर टाइपको पुरा छरेर आफ्नो पखेर छरेर बसिरहेको छ। यसपछि टक्क यसलाई चाहिँ यता हेरेर चाहिँ अब हामी फेरि उतै जानुपर्ने अवस्था हुन्छ। छेउमा जाँदा पो हेरिरहेको रहेछ, किनभने यसलाई चाहिँ खानेकुराहरूको यहाँको चाहिँ यिनीहरूको चाहिँ खानेकुरा चाहिँ फिक्स यो ल्याउनु भनेर भनेर रहेछ। तर मैले चाहिँ खानेकुराहरू केही ल्याएको छैन होइन। हामी त हेरेको हेरेँ, अब हेरेर साथी हो त्यस्तै हो। अब यो टर्की भएकोतिर, अस्ट्रिच भएकोतिर आयो। यो चाहिँ अस्ट्रिचको फर्म हो। एउटा मात्रै ठुलो अस्ट्रिच छ होइन, पुरा हेरिरहेको छ बकुलाले जस्तो। तर म डर डर लागिरहेको थियो होइन। फर्स्ट टाइम टर्की देखेको लाइभ छेउमा गएर होइन, डर डर लागिरहेको छ। ओहो चुचो लामो लामो चुचो होइन, आएर ठुङ्छ कि जस्तो लागिरहेको थियो, तर डर लागेन। अब गयो छेउमै गएर हेऱ्यो होइन, अवस्था भएन, लामो घाँटी रहेछ, घाँटीमा समातेर बाहिर तान्नु जस्तो भइरहेको, तर ठिकै छ। तर अब मैले माफ गरिदिएँ होइन। अब अर्कोचोटि आउँदा चाहिँ यसो तेरो व्यवस्था आयो, आएपछि आफूलाई पनि डर डर लाग्यो। अब म पनि यसो के हो त, ओहो बकुला जस्तो छ होइन, बकुला हेर त ल, म घाँटी कति लामो हो, फोहोरी पनि लास्टै फोहोरी रहेछ। अर्कोचोटि आउँदा चाहिँ नुहाएर सफा भएर उभिनु ल साथी भन्दै अब म अर्कोतिर लागेँ। यसको अस्ट्रिचको चाहिँ सानो बच्चाहरू यहाँ भाइ बहिनीहरू छन् होइन। यो भाइ बहिनी त्यो पर माउ अहिलेको होइन, ठुलो माउ हल्लिँदैछन्। ल भाइहरू अब पानी सानी खाऊ, राम्ररी बस भनेर मैले यिनीहरूलाई पनि बिदा गरिदिएँ। अब यतातिर आउँदा चाहिँ यो घोडा रहेछ, फेरि सानो घोडा, यो घोडा अब हेरेको हेरै। अब म पनि घोडा त पनि घोडा भने जस्तै म चाहिँ घोडा चाहिँ होइन मान्छे हो भन्नु, तर पनि एउटा रमाइलो दुईवटा घोडा रहेछ। अब यहाँ घोडा दुईवटा घोडा, अब यो घोडालाई नि अब बाई बाई गर्नुपर्ने अवस्था भयो। म चाहिँ अब नेक्स्टतिर लाग्छ। अब यतातिर फेरि जाउँ कि जस्तो लागिरहेको थियो, फेरि एकतिर गएँ, एकचोटि गइदिउँ त भन्ने हिसाबले यो टर्कीतिर गएँ होइन। टर्की सानो सानो टर्की, एउटा टर्की लानुपर्छ क्या जस्तो पनि लागिरहेको थियो, तर उसो भनेर अब फेरि फर्किनु पर्ने भयो। अब यसले चाहिँ पानी के साह्रो खाएको, पानी खाएको खाइ थियो अघिदेखि, नखाऊ न केटा नखाऊ, फोहोर छ त्यो बिमारी हुन्छ भनेको मान्दैन मान्दैन। त्यही भएर चाहिँ अब म यो टर्कीलाई पनि ल ल साथी हो, अब बिस्तारै खाएर बस, अब म पनि अब लागेँ भनेर अब यतातिर लाग्नुपर्ने अवस्था भइसकेको छ। ल म चाहिँ फेरि अब टर्न राइट गरेर जाँदैछु। ल अब चाहिँ अब भेडा भएको के भन्नु होइन, यो भेडै हो। अब नेपालमा हामी चाहिँ भेडा भन्छौँ। अब यो भेडाको भुत्ला लामो लामो रहेछ, यो भुत्ला चाहिँ हामी काटेर उनसुन बनाउँछौँ। उनसुन निकालेर चाहिँ यसको चाहिँ राडी साडी बनाउने चलन छ होइन। अनि यसलाई चाहिँ के भन्छ, यो चाहिँ होममेड बनाउँछ हामी यो चाहिँ भुत्ला। तर यहाँ चाहिँ अब यसको भुत्लाको मतलब हुँदैन। भेडाले अब हामीलाई हेरेको रहेछ, अर्को भेडा पनि आएको जस्तो लागिरहेछ। अब म पनि भेडा जस्तो लागेको छ क्या केटोलाई। अब साथी अब केही खानेकुरा ल्याएको छैन, अब हेरेको हेरेको गर होइन, यस्तै हो। अर्कोचोटि आउँदा चाहिँ खानेकुरा ल्याइदिउँला होइन। त्यही अब खानेकुरा पनि महँगो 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 छ। अब यिनीहरूले जस्तो पायो त्यस्तै खाँदैन, डाइट ल्याइदिनुपर्छ होइन। अब त्यस्तो डाइट ल्याउनु पैसा छैन आफूसँग, त्यही भएर म चाहिँ अब हेर्ने मात्रै हो। मैले चाहिँ बाख्रा, अब यहाँको बाख्राको बथान, अब बाख्रा बथान भए चाहिँ ऊ पर एउटा बोका छ होइन, king, one of the king भन्ने चाहिँ बोका एउटा छ। अब यसपालि चाहिँ हामी यो इन्डियामा पाइन्छ अरे यो मयुर जस्तो होइन, पाइन्छ भनेर लेखिरहेको छ होइन। इन्डिया बाहेक अरू कतै पनि पाइँदैन। सेतो कुखुरा जस्तो पुरा मयुर जस्तो पखेटा फिजाइरहेको छ, तर मयुर चाहिँ होइन है। फेरि यतापट्टि यो डोन आमा डोन भाले फेरि एउटा मात्रै रहेछ होइन। यसरी फेरि अब साथीहरू धेरै साथी भएकोतिर आइयो। अब साथी सम्झेर आएको छन् केटाहरू। यहाँ पनि बाख्राहरू धेरै छन्, बाख्रा धेरै छन् होइन। अब
यति भन्दै अब तिमीहरूलाई पनि म बाई बाई गर्नुपर्ने अवस्था भइसकेको छ। मलाई टाइमले पनि साथ दिएन होइन। अर्कोचोटि आउँदा साथी हो तिमीहरूलाई चाहिँ खानेकुरा राम्रो लिएर आउने चाहिँ आशा छ होइन। राम्ररी बस्छ, आफ्नो स्वास्थ्य ख्याल गर भन्दै अब साथीहरूलाई म बाई बाई गर्न चाहन्छु। यस पछाडि ल राम्ररी बस है त। अब यस्तै भयो, अर्कोचोटि आउँदा चाहिँ केटाहरूलाई खानासाना राम्ररी ल्याइदिउँला होइन। अब रमाइलो गर ल। यति भन्दै अब बाख्राहरूलाई चाहिँ म यहाँदेखि अब बाई बाई गर्नुपर्ने अवस्था हुन्छ। ल है त, ल राम्ररी बस साथी हो। यो चाहिँ बाहिरको चाहिँ लोकेसन म्याप जस्तै हो। यहाँ चाहिँ यो चाहिँ यहाँभित्र चाहिँ के के छन् भनेर सब यहाँ कुरा लेखिदिएको छ। टक्क बोर्ड जस्तो बनाएको छ, काठको बोर्डमा चाहिँ टक्क सबै नाम साम लेखिदिएको छ के के छ भनेर होइन। यो चाहिँ इन्फर्मेसन बोर्ड जस्तै होइन, यहाँ चाहिँ कुन कुन जनावर।
त्यो भन्दै आजको ब्लग यहीँ समाप्त गर्न चाहन्छु। हजुर नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै म चाहिँ अब यस्तो यस्तो नयाँ भिडियोहरू बनाउन हौसला मिल्नेछ। अब हजुरहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा अलिक राम्रो के छ कसो छ चाहिँ मेरो ब्याकबाइडहरू हजुरहरूले कमेन्टमा गरिदिनु होला है त। यति भन्दै म आज यहीँ भिडियो बन्द गर्न चाहन्छु। Stay tune,